प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वका धनी र मध्यम आय भएका राष्ट्र तथा सरकार प्रमुख र ठूला कम्पनीका प्रमुखहरू उपस्थित विश्व आर्थिक मञ्चको बैठकमा ढुक्कले नेपालमा लगानी गर्न आह्वान गरे। राजनीतिक वातावरण सहज भएको र मुलुकले लगानीमैत्री नीति लिएको भन्दै उनले अन्तर्राष्ट्रिय मञ्चमा यस्तो आह्वान गरिरहँदा स्वदेशमा लगानीकर्ताले भने पाइलैपिच्छे झन्झट बेहोर्नुपर्ने अवस्था छ। नेपालमा नयाँ उद्योग स्थापना गरी उत्पादनमूलक गतिविधिमा हात हाल्नु कति झन्झट छ त?
स्वदेशी लगानी होस् वा विदेशी, एउटा उद्योग स्थापना गर्न चाहनेले यहाँ पाइलैपिच्छे झन्झट बेहोर्नुपर्छ। एउटा निकायमा पुगेर सबै काम हुने र सहजीकरण गरिदिने व्यवस्था यहाँ छैन। सुरुमा कम्पनी दर्ता गर्न कम्पनी रजिस्ट्रारको कार्यालय पुग्नुपर्छ। त्यसपछि स्थायी लेखा नम्बर प्यान लिन आन्तरिक राजस्व कार्यालय धाउनुपर्छ। उद्योग दर्ता गर्नका लागि उद्योग विभागमा जानुपर्छ, तर उद्योग दर्ता गर्नु सहज छैन। सानो खालको उद्योग भए प्रारम्भिक वातावरण अध्ययन आइइई गराउनुपर्छ। उद्योग विभाग आफैले गर्ने यस अध्ययनका लागि कम्तीमा 2 महिना लाग्छ। ठुलो खालको उद्योग भएमा वातावरणीय प्रभाव मूल्याङ्कन EIA गराउनुपर्छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत हुने यस्तो अध्ययनको लागि कम्तीमा 2 वर्ष लाग्छ। उद्योगका लागि 11 बिघा भन्दा बढी जग्गा किन्नु परेमा हदबन्दी लाग्छ। हदबन्दी फुकाउन मन्त्री परिषदले स्वीकृति गरिदिनुपर्छ। मन्त्री परिषदसम्म फाइल पुर्याउन गर्नुपर्ने राजनीतिक खेलखण्डको त कुनै हिसाब छैन। सामान्य तरिकाले नै जाँदा पनि 6 महिनाको समय लाग्छ। यसमा अझ वनको जग्गा प्रयोग गर्नु परेमा फेरि मन्त्री परिषदबाटै भोगाधिकारको अनुमति लिनुपर्छ र यसपछि वनमा कटान गरेका एक रुख बराबर 25 रुख रोप्नुपर्ने र त्यसका लागि जग्गा खरिद गर्नुपर्ने झन्झट त छँदैछ। विद्युत प्राधिकरणबाट बिजुली जडानका लागि 1 देखि 1.5 वर्ष कुर्नुपर्छ।
बिजुली आज हुन त लोड सेडिङको अन्त भएको छ भन्छौँ हामी, तर पनि उद्योगको लागि लोड सेडिङ उद्योगमा नयाँ कनेक्सन दिन सक्ने अवस्था छैन अहिले सरकार एनइएसँग। त्यहाँ ग्रिड नहोला वा विभिन्न कारणले गर्दाखेरि त्यो अहिले पाइराखेका छैनौँ, वा एकदमै जसलाई सानसानो चाहिन्छ उसले त पाइएला। अब अन्य ठुल्ठुला इन्डस्ट्रीहरूलाई जसलाई 5 मेगावाट 6 मेगावाट 10 मेगावाट बत्ती चाहिन्छ अनि ग्रिडले त्यसलाई सपोर्ट गर्दैन, त्यो कारणले पनि पाइराखेका छैनौँ।
अझ वैदेशिक लगानीमा उद्योग चलाउन खोज्यो भने नेपालकै लगानीकर्ताले भन्दा कम्तीमा 1 वर्ष बढी समय स्वीकृतिमै खर्च गर्नुपर्छ। लगानी बोर्ड वा उद्योग विभागबाट लगानी स्वीकृति लिएर मात्रै पुग्दैन, राष्ट्र ब्याङ्कबाट छुट्टै अनुमति लिनुपर्छ, जुन कम झन्झटिलो छैन। यो प्रक्रियामा मात्रै कम्तीमा 1 वर्ष समय व्यतीत गर्नुपर्छ। कतिपय लगानीकर्ता यही झन्झट झेल्न नसकेर फर्किएका छन्।
अन्तर्देशमा चाहिँ लगानी ल्याउँदाखेरि उनीहरूले चाहिँ हेर्ने एकदम फिक्स्ड क्राइटेरिया छ। त्यो पैसा चाहिँ मनी लन्ड्रिङको पैसा हो कि होइन, कुनै इलिगल रूपबाट आर्जन गरेको पैसा हो कि होइन भन्ने कुरालाई चाहिँ उनीहरूले चेक गर्छन्। त्यो गर्नु पनि पर्छ सबैले, होइन? त्यसबाहेक चाहिँ तपाईँको धेरै कन्ट्रोल छैन। त्यसपछि त्यो कम्पनीले त्यो देशमा आएर लगानीलाई फैलाउने, प्रोजेक्टहरूलाई फैलाउने, एउटा प्रोजेक्ट गर्ने आएको कम्पनीले 5वटा प्रोजेक्ट गर्ने, भोलि क्यापिटल कम वृद्धि हुनसक्छ, सेयर होल्डर थपिन सक्छन्, ती कसैमा पनि त्यसमा चाहिँ अप्रुभलको प्रोसेस छैन, अटोमेटिक प्रोसेस हो। एज लङ एज कम्पनीले आफ्नो ट्याक्स तिरिरहेछ, ट्याक्स रिपोर्टिङ राम्रोसँग गरिरहेछ, चाहिने सम्बन्धित निकायबाट अप्रुभल लिएर प्रोजेक्ट गरिरहेछ भने हामीले पहिल्यै उद्योग विभाग राष्ट्र ब्याङ्कमा सबै कन्ट्रोल गर्नुपर्ने जरुरी छैन।
उद्योग स्थापनाको झन्झटले थिलो थिलो भइसकेका लगानीकर्ता उत्पादित वस्तु बजारमा पठाउँदा अर्को महाभारत झेल्छन्। गुणस्तर तथा नापतोल विभागबाट गुणस्तर प्रमाण चिन्हको लागि 2 पटक उत्पादनको परीक्षण गर्नुपर्छ, जुन 6 महिनामा पनि सकिँदैन। यसपछि उद्योग विभागमा ट्रेडमार्क दर्ता गराउनुपर्छ। तर मुलुकभित्र यति झन्झट बेहोरेर वस्तु उत्पादन गर्नुभन्दा विदेशका तयारी सामान ल्याएर बेच्नु धेरै सहज छ। आयात व्यापार गर्नेले पनि सुरुमा कम्पनी वा फर्म त दर्ता गर्नै पर्छ, स्थायी लेखा नम्बर पनि लिनुपर्छ। वाणिज्य विभागबाट व्यापारका लागि स्वीकृति लिएपछि भन्सार विभागबाट एक्जिम कोड पाइन्छ। यति भएपछि आयात व्यापारको बाटो खुलिहाल्छ। यी सबै प्रक्रियामा बढीमा 7 दिन मात्र लाग्छ। यसरी व्यापार गर्न सहज र स्वदेशमै उत्पादनमूलक उद्योग स्थापना कठिन भएपछि कसरी आयात कम हुन्छ, कसरी स्वदेशमा उत्पादनमुखी र रोजगारमूलक गतिविधि बढ्छन्? कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुधील पोखरेल।